अब यो के हो?
घिउ।
घिउ। घिउमा अब के गर्न लागेको यो?
हेर्नु न, अब जिउ जान्न लाग्यो।
यहाँ घिउ गर्दैछ अब डिउ झान्नेवालामा।
के गरे?
ए अब ए डिउ झान्न तयारी हुँदैछ यहाँ।
तातिसक्यो थियो अनि ठुलो भाँडा चाहिन्छ भनेर मैले।
घिउ कसले दिएको घिउ हो यो?
कुले खाने।
कुले खानेको घिउ।
कहाँ गएर त्यो
पुग्छ त त्यो? त्यति त रहेछ।
देउराज होइन
पुगिहाल्छ, कसले खान्छ धेरै?
को देउराज?
फिलिमबारीको
थोरै खाने, धेरै धेरै चिज खाने होइन।
यो देवराज हो? जुनु यो को हो रे?
कुलेखानीको घिउ हजुर। होइन, थोरै सानो सानो
खोइ को हो मान्छे यहाँ?
सबैलाई।
फुर्ती गर्छ।
ए
यता
ल है यो
ज्वानो, मेथी,
यो म होइन।
कहिले सिलाए?
मेथी चाहिँ अलिक हाल्नुपर्छ।
ऊ किनेर राखेको थियो नि अस्ति।
छ त मेरो
मेथी,
ए त्यहाँ आउँदा किनेर राखेको।
अँ, म त्यो भएर त कराएको त। यस्तो गिरी चिलाउन लाउने अरू चिज।
त्यो दमाईले 35 तेरे 4000 रुपियाँ 3000 छिराएको।
अरू के के? आहा,
ज्वानो,
ज्वानो हाल्छु, जिरा र ऊ पनि हाल्नुपर्ने।
अर्को ल्याउनुपर्छ कि घिउ।
के पर्दैन भाइ, त्यही ए जिरा फेरि कहाँ छ?
उड्यो पर्दैन होला, जिरा छोडिदिनु, जिरा छोडिदिनु।
छ, डढिसक्यो है। ओहो, पुरा डढिसक्यो।
त्यो के हो?
धनियाँ।
धनियाँ, जिरा, धनियाँ, ज्वानो। ल अब यो कुलेखानीबाट दिएको घिउ। अब यो घिउ ल घिउ घिउ झान्ने कार्यक्रम। ल ल ल है साथीभाइ, यो डिउ झान्ने कार्यक्रम सुरु। अब यो डिउ झानेर अब यसको इतिहास, यो झान्ने इतिहास कहाँबाट सुरु भयो, हामी त्यसको पनि एक्सप्लोर गर्नेछौँ अहिले। तात्यो कि छैया मात्रै तातिनुपर्छ नि यो त।
यो तातेकै छैन।
एकचोटि छुएर हेर्नु त,
भयो। छैन, के छैन।
तात्यो?
मन तातो पनि भएको छैन।
हुनु नै मन तातो हुनुपर्ने हो।
छैन भनेको के?
हो ल, यो मन तातो, मन त छ्वाइँ परेको हल्का तातो बनाउने निकाल्ने हो यो, उमाल्नु हुँदैन।
छैन गर्ने बित्तिकै निकाल्ने हो क्या?
थोरैमा चाहिँ अब धेरैमा हल्का अलिकति तातो बनाउने हो। यसो परिमाण धेरै छ त्यसले गर्दा सानो सानो, धेरै ठुलो कपमा नै खाने, सानो सानो कपमा
अँ, त्यही त नि। हजुर, भयो।
भयो। ल ल आउनुहोस् यहाँ
यो चाहिँ राखेर अर्को चाहियो।
आमा, ए आमा, बाउ, आमा र बाउलाई बोलाउनु त।
ओह।
ल ल डिउ आउनुहोस् है, झानेको डिउ खानु। बस एक सलोमे साउन्ड सानो दुई पुग्छ।
पुग्छ, धेरै खानु हुँदैन। आमा र बुवालाई दिइहाल्नु।
ल यो ल है, अब झानेको डिउ ल
जुनु र तिमोथी।
जुनु तिमोथी मिजाल
ल आउनु है,
मिजाले त खाँदैन होला।
मिजालले खान्छ, खाइहाल्छ नि।
कहिले खान्छन् कहिले खाँदैन।
ए
घिउ खानु आयो है।
ल भन्नुहोस्, यो झानेको डिउ,
यो
यो झानेको डिउ चाहिँ अब यहाँ खाइँदैछ।
तिमीलाई थोरै हालिदिनु।
तपाईँ कहिलेदेखि यो झानेको डिउ खानुभयो?
ल
कहाँबाट सुरु भयो? तपाईँले अघि भन्नुहोस्, मिठो छ कस्तो छ डिउ?
तिमोथीलाई।
मिठो छ।
यही टाँसिँदो रहेछ यो ऊ त धनियाँहरू।
यो डिउ चाहिँ हाम्रो ओखलढुङ्गा चन्देश्वरीमा रात त्यो चाहिँ ओखलढुङ्गा जाँदाखेरि दिनभरि पानीमा भिजेर सोलाबनमा पुगेछन्। अनि त्यहाँ चाहिँ राति फेर्ने लुगा नबोकी हिँड्नु भएछ। त्यही लुगा नै, त्यो दिनको लुगामा नै
मलाई थोरै मात्रै।
खानु न।
अनि त्यो भिजेको लुगामा नै अनि सुत्नु भएछ राति। अनि भोलि बिहान उठेर चाहिँ अनि ओखलढुङ्गा पुगेछन्। अनि ओखलढुङ्गामा उनीहरूको केही अफिसको काममा गएको, त्यो काम सकेर आउँदाखेरि 3 दिनमा घर आइपुग्दा अनि उनले चाहिँ त्यही लाएर हिँडेको लुगा नै अब फेर्ने नबोचेको, त्यही
कस्तो यहीँ सबै गहनाहरू त यहीँ टाँसेछ भने।
अँ
चिसो लुगा सुतेर चिसै लुगा हिँडेर आइपुग्दाखेरि चाहिँ उहाँ चाहिँ अनि घरमा आइसकेपछि बिमारी हुने, ज्वरो लाग्ने, खोकी आउने, अनि जे गर्दा पनि ठ्याप्पै निको नहुने, कुखुरा काटेर दिँदा पनि झोल पिलाउँदा अनि हरेक मासु पकाउँदा मेथी सलदर पार्दा त्यही गरेर पनि निको भएन धेरै।
अँ अँ मलाई बढी नहाल्नु, म खाँदिनँ।
एक महिना नै निको नभएर पछि
यो त सबै टाँसियो त।
अँ
अनि पछि उसको श्रीमतीले चाहिँ यही डिउ झानेर पिप्ला मेथी जाइफल हालेर यही ल्वाङ सुकमेल सबै हालेर यो ज्वानो हालेर यो डिउ झानेर अनि दिनुभएछ बेलुका।
अँ
अनि यो डिउ बेलुका त्यसरी बिहान बिहान दिँदाखेरि अनि त्यो एक रात र एक बिहान खाएपछि 3 बेलुका 2-3 छाक खाएपछि उसलाई चाहिँ धेरै सन्चो भएछ।
अँ अँ
अनि त्यो सन्चो भएपछि त्यो झान्दै झान्दै दिँदा 10-12 दिनमा पुगेपछि चाहिँ त्यो खोकी सबै हराएर अनि त्यो ज्वरो पनि हराएर अनि त्यहाँदेखि उहाँले त्यो डिउ झानेर बाँड्नुहुन्थ्यो।
अँ अँ
अनि पहिला पहिला अनि हामी सबै खान्थ्यौँ। पछि पछि त हामी सबै घरै लौरी त्यही डिउ झानेर खाने।
ए
अनि त्यो हाम्रो सिको सिकेर त ए मान्छेहरूले डिउ झानेर खाएर हामी पनि पो निको भयौँ भन्छन्। अनि उता फलाटेहरू सबै रगनी सबै यो डिउ झानेर यस्तो खाने बानी छ हाम्रो चन्देश्वरीमा।
अँ अनि डिउ मात्रै जान्छ कि कोकहरू पनि जान्छ?
कोक उति झान्दैन, डिउ मात्रै झान्छ।
डिउ चाहिँ बेसरी जान्छ।
डिउ चाहिँ बेसमारी झान्छ।
अँ
अनि त्यो डिउ झान्यो अनि खायो।
अँ
अनि हाम्रो चन्देश्वरीमा सबैभन्दा डिउ खाने पनि त्यही हाम्रो चन्देश्वरीमा।
अँ
जाँड खानेले पनि त्यही डिउ खान्छ, नखानेले पनि त्यही डिउ खान्छ।
मान्छेले जाँड खान छोडे, अब डिउ खान छाडे झानेर कि के?
अनि त्यो जाँड अब त थुप्रै छोडे त्यो जाँड खान, एक दुई एक दुईले मात्रै खान्छन्।
धेरै छोड्यो अब त।
अँ
अनि जेही काज होस् होस् हाम्रो हामी विश्वासी जति चाहिँ डिउै चलन गर्छौँ। अनि त्यो हिन्दू जाति पनि अब त्यो जाँडको चलन गर्दैनन्। यस्तो बिहा कार्य होस्, केही कार्य होस्, झेवा कार्य होस्, त्यही डिउै चलन गर्छन् अब सबैले।
अँ अँ
सबैले डिउ लैगे। अनि त्यो झेवा कार्यमा हुँदा पनि अब जाने मान्छे विश्वासीहरूले त्यो डिउै लगिन्छ। अब त्यो जाँड खानेले पनि खाँदैनन् धेर, त्यही डिउै खान्छन्।
अँ
त्यो डिउै खान्छन् अनि डिउ खान्छन् अनि सबैले झान्छन् खान्छन्।
अँ
खुसीलाई खाना खुवाउनु न।
अनि हामीलाई राम्रो भयो भन्छन् सबैले, चिसो लाग्यो बुढाबुढीलाई खोकी लाग्यो पनि निको भयो भन्छन्।
पुरा धुवाँ त टाँस्नु नि भयो।
अँ
अनि हामी चाहिँ त्यो डिउ झानेर खानु सिकाउने चाहिँ त्यही
भविराजको परिवार।
सुजना सुनवार भन्छन्, त्यही सुजना सुनवारले चाहिँ सिकाएको।
उहाँले सुरु गर्नुभयो।
पहिला उहाँले सुरु गर्नुभयो, पछि त हामी सबै
त्यसपछि त गाउँ बस्ती हुँदै अहिले त काठमाडौँमा पनि झान्न थाले।
गाउँ बस्ती सबै। अब त उरगनी फलाटे सबै झान्छन्। पहिला हामी चन्देश्वरीमा मात्रै झान्थ्यौँ, अब त काठमाडौँ आउँदा पनि पो डिउ झान्दै खानु बाँड्छन्।
यसरी खाइयो नि फेरि।
अनि राम्रो लाग्छ मलाई चाहिँ, मिठो पनि लाग्छ। मलाई धेरै, मलाई त रोग लागे पनि जे भए पनि डिउ त म खाइ नै रहन्छु।
एकदम घरमा खाइयो यसरी फेरि।
अनि यहाँ झान्दै खान्छौँ हाम्रो घरमा पनि, बाहिर जाँदा पनि झानेर दिन्छन्।
जे होस् डिउ खान छोडेको छैन झानेर। अहिले यो डिउको टेस्ट कस्तो छ? झानेर खानुभयो?
मिठो छ, राम्रो छ, खोकी लाग्दैन, त्यसको केमिकल सबै उडेर जान्छ। अनि आफूलाई धक्का पनि दिँदैन झानेको डिउले चाहिँ। तातोले तातोले त्यो केमिकल सबै उडेर जान्छ नि त, अनि रोगीलाई पनि त्यो रोग लाग्दैन।
ल ठिक छ है। भनेपछि त
अनि रोग नलागेपछि अनि जति पनि खान्छन् मान्छेले।
कति भनेपछि हाम्रोतिर उता गाउँतिर पुरै यो झानेर खाने चलन छ।
यही झानेर खाने चलन छ। तर कोही कोहीले त एक जम्बु त एउटाले पनि खाइसक्छ।
झानेर अनि एक जम्बु एउटाले खाँदा त चिनी रोगबाट लाग्दैन?
आमामा खोइ लाग्दैन, खान्छन्।
ल
हामी पहिला पहिला जहाँ अहिले पनि काठमाडौँमा पनि यसरी डिउ झानेर खानु पायो। हाम्रो ओखलढुङ्गा चन्देश्वरी एक देम्बा गाउँपालिका देम्बामा सिकेको यो।
खायो। अब यो उतैबाट सिकेको त हो नि यो।
वार्ड नम्बर 3।
उतैबाट सिकेको यो वार्ड नम्बर 3।
खिजी देम्बा गाउँपालिका वार्ड नम्बर 3 मा पहिले सुरु हो, पहिले 2 थियो, अहिले गाउँपालिका पछि 3 नम्बर भयो।
अहिले
सुरुमा त्यही वडाबाट सुरु भएको। अब यो झान्ने डिउ झान्ने चाहिँ अनि फैलिएर अहिले रामेछापदेखि काठमाडौँसम्म आइपुग्यो।
अहिले त कतै कतै डिउ झान्ने। अनि त्यो पहिला पहिला त्यो डिउ झानेपछि ओ कस्तो डिउ पनि झानेर खाँदा रहेछन् पनि भन्थ्यो त्यो कोही कहिले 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 चाहिँ ए निको पनि हुँदो रहेछ हौ, खोकी लागेको ज्वरो लागेको पनि भन्थे। अब त सबै त्यही डिउ झानेर खान्छ।
त्यही त यहाँ काठमाडौँमा साँखुमा पनि एकजनाले कोक डिउ झानेर खाना लागेको रहेछ। किन तपाईँले खानुभयो यसरी डिउ झानेर, कहाँबाट सिक्नुभयो भने उसले पनि भिडियोमा हेरेर युट्युबमा हेरेर उता गाउँतिर चण्डेश्वरी ओखलढुङ्गामा झाने रहेछन्, त्यो युट्युबमा हेरेर झानेर खाएको।
तपाईँको
बिहान मोटरसाइकलमा म हिँडेको थिएँ 3 बिहान 4 बिहान, अनि चिसो लागेर खोकी लागेर गाह्रो भएको थियो। अनि त्यो भिडियो हेरेर त्यो डिउ झानेर खाएको, 2 चोटि कि 3 चोटि खाँदा त खोकी चिसो सबै हरायो भन्थ्यो। त्यसरी सुरु गरेँ भन्थ्यो त्यसले पनि।
हो, ओखलढुङ्गामा पनि
उसले मात्रै होइन, त्यो अर्को पनि थियो नि
त्यही भएर
जे
रोशनीको आमा, अस्ति फ्युनरलमा जाँदाखेरि
सुरु गरेको यो, त्यही भएर सुरु गरेको ओखलढुङ्गामा पनि त्यहीबाट सुरु भएको। अहिले त सबैले
अनि यहाँ जोरपाटीमा पनि झानेर बाँडेको थिएँ थुप्रै ठाउँमा, साँखुमा अब यहाँ पनि।
उहाँले चाहिँ नि कहाँ कहाँ जाँदाखेरि जिउ झाने खान्छु भन्नुहुन्छ नि, झानेर दिन्छन्।
हो।
अनि मलाई पनि अब म त अब चिसो खाँदिनँ नि त, म पनि चिसो खायो भने अब घाँटी के के दुखिरहेको हुन्छ मेरो। अनि यसरी डिउ झानेर मलाई दियो भने मलाई केही हुँदैन, मलाई पनि ठिक
यो केमिकल उडेर यसरी झान्दाखेरि चाहिँ यो केमिकल पनि उडेर जान्छ। अनि त्यो केमिकल उडेपछि त्यो रोग पनि केही नलाग्ने हुन्छ।
भन्ने तपाईँको ठमाई, तपाईँको विचारमा त्यस्तो लाग्यो।
होइन, अरूले पनि त्यसो भन्छन्, म पनि त्यसै भन्छु।
अरूले पनि त्यसो भन्छन् खानेहरूले।
खानेहरूले पनि त्यसो भन्छन्। हाम्रो माझ गाउँमा धेरै मान्छे त्यस्तो रोगी छन् नि, डिउ खानु हुँदैन यस्तो त्यस्तो भन्छन्। अब झानेपछि सबैले खाइरहन्छन्, बुढाबुढी सबैले, त्यो रोग लाग्यो भन्ने सबैले। अनि केही पनि नहुँदो रहेछ झानेर खाँदा त। त्यो झान्दा पछि तातो भएपछि त्यसको टेस्ट पनि अर्को, त्यो न झानी खाएको त चरर पर्छ नि त। यो झानेपछि त त्यस्तो चररै हुँदैन, एक प्रकारको हुन्छ। त्यसको केमिकल त उडेको छ, अनि कहाँ चरर गर्छ र। त्यसै खाऊ र हेर्नु न त्यो डिउलाई, अनि त्यसै खाएर हेर्दा त चरर गर्छ डिउ त।
त्यसै अब झानेर खायो भने चरर गर्दैन,
त्यो चरर गर्दैन, त्यो केमिकल उडेको जान्छ।
परपराउनै जान्छ। अनि मेथी मसला सुकुमेल पिप्ला के के झान्ने?
सबै झान्ने। पहिलो प्रथममा चाहिँ धेरै झान्यो भने ऊ झान्ने
पिप्ला सवातिर हुन्छ।
मेथी।
पिप्ला अनि मेथी अलिअलि जुवानो धेर झान्ने चिसोको लागि।
मेथी।
साह्रो कालो पनि नपार्ने, रातो रातो पार्नुपर्छ जुवानो।
हो, त्यो चाहिँ हो। अघि डढ्यो कि हाम्रो त।
जुवानो रातो रातो पार्यो, पिप्ला पनि रातो रातो पार्यो। अनि भागमा एउटा पिप्ला अनि छ भने धेरै उ भएको छ भने त्यो ऊ पनि जाइफल पनि। अनि त्यहाँदेखि त्यो
जाइफल पनि झान्ने?
घिउमा डढाउने, त्यहाँ झाम्ने अनि टक गग ढोक्तो
के दाना दाना कि पिसेर?
अलैँची पनि हुन्छ।
तर अब त्यहाँ ऊ छैन, अब धेरै हुँदैन कहाँको, अब दाना दाना टोक्ने, कप्टेर पारेर हाल्ने नि। अब त्यो दानै खाए पनि हुन्थ्यो, तर दाना पुग्दैन नि। यहाँ काठमाडौँमा
धेरै दाना एकजनाले खानु पनि हुँदैन नि।
एउटालाई 10 रुपियाँ पर्छ।
10 रुपियाँ पर्छ, हाम्रो उता ओखलढुङ्गामा त एउटालाई 20 रुपियाँ भन्छ, 20 रुपियाँ
जाइफलको?
एउटालाई 20 रुपियाँ।
यहाँ पनि त्यो साइज हेरेर पैसा लिन्छ।
अनि जति परे पनि तर हामी खानु चाहिँ छोड्दैनौँ है जुनै घरमा होस् फेरि।
जति पर्यो
हाल्यो पैसा खायो,
खायो, हेरेर मर्नुभन्दा छेरेर मर्नु भन्ने खायो।
जति परे पनि अब खानेलाई नखाइ भएको छैन, पैसा हाल्यो खायो। अब यहाँतिर के जाति कुखुरा, ब्रोइलर कुखुरा त्यस्तै 300 धर्ने, अहिले 400 किलो 300 किलो कति पुगेर छ, उहाँ 600 किलो भन्छ, त्यो पनि किन्यो खायो यति।
छोडेन।
सहरमा फेरि थरथरै यति यति बाँड्छ, हाम्रो त उता त्यत्रो बटुकोमा अनि 700 धार्नी पुगेर त हाम्रो टोलमा मात्रै। अलिक पल्लो गाउँ ठेजेर लिएको त 800 धार्नी। त्यो 800 धार्नी मासु पनि 200 दुई धार्नीसम्म पनि ल्याउँछ, यहाँ किलोमा ल्याउँछ, गाउँमा दुई धार्नी।
एक धार्नीमा चाहिँ 2.5 किलो हुन्छ।
दुई धार्नीसम्म पनि ल्याउँछ।
2.5 किलो हुन्छ।
अनि दुई धार्नीमा 5 किलो भयो।
थोरैमा एक धार्नी ल्याउँछ, धेरैमा दुई धार्नी पनि ल्याउँछ, तिन धार्नी पनि। अनि त्यो मासु यहाँको चाहिँ त्यसो पकाउने
अनि दुई धार्नीले त 25 जनालाई पुग्छ नि त, एक एक पाउ दियो भने।
25 जनालाई पुग्नु एक धार्नी मासु पकाउँदा एकै छाकमा खाइसक्छन् हाम्रो त।
होइन, 5 किलो दुई धार्नी मासु चाहिँ 25 जनालाई पुग्छ।
हेत बाप,
एकदम सही बलियो हुन्छ त्यसको मासु त, चाम्रो न चाम्रो, तान्दा पनि टाँसेर दाँत नहुनेहरूलाई त हुँदैन।
त्यत्तिकै पकाएर खानुहुन्छ है।
अनि त्यो फेरि त्यो लोकल कुखुरा नि त्यो सिठी लाएर के गरेर पकाएको फेरि अलिक त्यस्तै ब्रोइलर जस्तै हुन्छ नि त। त्यसलाई त एकदम चाहिँ भुटेर कराईमा भुटेर झोल लगाएर अनि उमालेर खाने कुरा हो नि त। त्यो सिठी लगाएको अलिक बेग्लै हुन्छ त्यो पनि, लोकल कुखुरा पनि।
हो।
खासमा उसलाई चाहिँ भुटी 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 अनि झोल हालेर उमालेर खाने कुरा हो
भुटे भुटे जस्तो हुन्छ। भुटेपछि फट फट फट्नुपर्छ।
लोकल कुखुरा चाहिँ।
भुटेपछि एउटा भाँडा हुन्छ कि त्यसमा उमालेको उमालेको गरेपछि त प्रेसर कुकर चाहिँदैन, मिठो हुन्छ।
त्यो भताक भुतुक भएपछि त त्यसको पनि टेस्टी अर्कै आउँछ।
आज चाहिँ के भएको थियो?
गाउँमा तपाईँलाई
धेरै पाकेको थियो है आज।
सबैभन्दा मिठो खानेकुरा चाहिँ के?
मलाई त गाउँमा सबैभन्दा मिठो खानेकुरा चाहिँ मसिनो च्याख्लाको भात अनि बोलो पकाएको। हाम्रो गाउँमा चाहिँ के को दाल भन्छ भने
मास मसाइको
म्याम।
मास पनि उसलाई चाहिँ रातो मास, उसलाई चाहिँ रातो मास भन्छ।
कालो मास।
रातो दाल सानसानो गेडा हुन्छ अनि पात पात भन्छ, पात दाल, पात दाल भन्छ त्यसको।
हात डल्लो लिएर।
पात दाल हुने के हो?
पात दाल भनेको रातो
यो नामै सुन्दा कस्तो नराम्रो, पात दाल गनाउने।
सुनुवार कोटाबाट पात
यो तपाईँको हो रेशम, तपाईँको हो यो?
सुनुवार कुराबाट पात भन्छ, कुराबाट रातो मास भन्छ त्यसलाई।
ए, रातो मास, मासको दाल भनौँ न।
रातो मास, मास भन्छ, रातो मास। अनि त्यो चाहिँ
पात दाल भनेको त
हामी सुनुवार कुराबाट पात भन्छ, कुराबाट रातो मास भन्छ।
नमिठो कुरा पो आयो त पात।
अनि कालो मासको चाहिँ चिप्लो हुन्छ, त्यसको चाहिँ साह्रो चिप्लो चिप्लो पनि हुँदैन अनि एकदम चाहिँ राम्रो टेस्टी हुन्छ।
तपाईँ चाहिँ कहाँ जान लाग्यो?
अहिले आउँछु म।
अनि एकदम चाहिँ राम्रो टेस्टी आउँछ त्यसको दालमा।
मासको दाल, च्याक्ला,
अनि एउटा हुन्छ फेरि बोडी दाल भन्छ, ठुलो ठाङ्रे बोडी भन्छ।
त्यो पनि मिठो लाग्छ।
राम्रो लामो लामो कोसा गर्छ, कार्तिकमा पाक्छ त्यो, चैतमा रोपेर त्यो ठङ्ग्रा गर्नु सक्यो भने फल्दाखेरि एक बोटमा चाहिँ 3-4 मानासम्म आउँछ त्यो दाल। तर त्यो दाल किन्दा महँगो हुन्छ।
महँगो हुन्छ है।
खासमा चाहिँ त्यो बिमारीले त्यो नाकबाट खाने दाल हो भन्छन् त्यो सेतो बोडी चाहिँ।
के चाहिँ?
ठडेसी।
अनि हामी चाहिँ ठाङ्रे बोडी भन्छौँ। अनि त्यो मिठो हुन्छ एउटा, त्यो पनि राम्रो हुन्छ। मलाई त्यस्तो त्यस्तो र त्यो त्यस्तो राम्रो लाग्छ, मिठो लाग्छ। अरू त साधारण कुरा हुन्।
तपाईँलाई मसिनो च्याख्लाको भात अनि मासको दाल, रातो मासको दाल, ठाङ्रे बोडी, मासुमा के मिठो लाग्छ?
अनि त्यो ठाङ्रे बोडीको दाल। मासु त मलाई भए पनि हुन्छ, नभए पनि हुन्छ।
अनि तपाईँको चाहिँ सबैभन्दा मिठो गाउँमा मिठो खानेकुरा के हो?
सबभन्दा मिठो कुरा च्याक्ला भात र मलाई सिस्नो अनि काँचो खोर्सानी
आमामा त्यो मिठो।
एरमा हालेर
टिमुर,
एकदम राम्रो छ त्यो मलाई।
सिस्नोमा टिमुर हालेर चेक्लाको भात, टिमुर हालेको सिस्नो।
च्याक्लाको भात अनि सिस्नो टिम्बुर अनि लसुन पिनेर हाल्नुहुन्छ, टिम्बुर हाल्नुपर्छ अनि चट्टै काँचो खोर्सानी त्यो खाएपछि अति मिठो हुन्छ।
तपाईँको चाहिँ त्यो। मेरो चाहिँ के हो गाउँको मिठो खानेकुरा भनौँ?
भन्नु
मलाई चाहिँ सबैभन्दा मिठो खानेकुरा आँगाको चामलको भात अनि लोकल कुखुराको मासुको, लोकल कुखुराको भाले।
अब आँगाको चामल त हाम्रो छिजी र भुजी काती त्यति तिन गाउँमा मात्रै हुन्छ।
खिची भुजी पिर्ती काती चार ठाउँमा हुन्छ, अन्त हुँदैन।
आँगाको चामल। अनि त्यो आँगाको चामल त एकदम राम्रो हो नि होइन?
आँगाको चामल त
उता जुम्लाको मार्सी धानभन्दा पनि राम्रो हो त्यो।
उहाँ उमा किन्दाखेरि त्यो मार्केटमा किन्दा 1 किलोको 800।
800 है।
पोहोर परार 1 किलोको 800 थियो, अहिले त कति पुग्यो, 1000 होला। पोहोर परार 800 थियो 1 किलोको। त्यो हाम्रो गाउँमा हुन्छ, चन्देश्वरीमा, कातीमा हुन्छ। अनि भुजी पिर्ती
भनेपछि आँगाको चामल 1 किलोको कति अरे? 800।
800। पोहोर परार 800 थियो, अहिले कति छ कुन।
भनेपछि त त्यो जुम्लाको मार्सी धान 200 कति रुपियाँ किलो छ, 250। त्यो जुम्लाको मार्सी धानभन्दा पनि हाम्रो आँगाको गाउँमा हुने आँगाको चामलको प्राइस चाहिँ धेरै महँगो है।
त्यो त अनि पिन्दा पनि त अप्ठ्यारो हुन्छ, त्यसको अलिक जुगा हुन्छ, सानसानो यति यति लामो टुर्का जुगा हुन्छ, अड्किन्छ नि मेलमा पिन्दा पनि गाह्रो छ।
एकदम एकदम मिठो हुन्छ अनि औषधि पनि हुन्छ है त्यो।
त्यो औषधि हुन्छ। धेर मान्छेले यहाँ काठमाडौँतिर आफ्नो मान्छे हुनेले डाक्छ माग्छन्। अनि त्यसको दाउरा सुरुवाल मात्रै फुकाउने,
दाउरा सुरुवाल भनेको चाहिँ त्यसको बाहिरको बोक्रो खोल्ने, त्यो रातै राख्ने।
बोक्रो मात्रै
रातै राख्ने अनि पकाएर चाहिँ त्यो धेरै समय राख्नु नहुने।
चामल धानको दाउरा सुरुवाल फुकाल्ने भन्दा त मान्छेले बुझ्दैन नि त के
अनि त्यो दौरा सुरुवाल पनि त अनि त्यहाँदेखि त रातो छ, पकायो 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 अनि जुरुक्कै उचालेपछि अनि तिहुन र भात एकैचोटि निकाल्ने अनि खाने।
बोक्रो मात्रै।
है।
ठुलो भिटामिन। अनि त्यो बेसमारी चिसो लागेको, खोकी लागेको, बेसमारी रोग लागेको बिमारीले खाने चाहिँ त्यही हो।
त्यही हो है आँगाको चामल।
त्यही हो भन्छ। त्यसरी मार्छ।
त्यही त मलाई पनि मनपर्छ। मलाई पनि मनपर्ने मध्ये आँगाको चामलको भात अनि लोकल कुखुराको भालेको सुप मनपर्छ मलाई।
अनि मेलमा त पिन्दा त कोही सेतो पार्दा त धेरै सेतै पार्छ। अनि त्यो धेरै सेतो पार्यो भने त्यसको भिटामिन जान्छ क्या। अनि त्यो आँगाको चामल पिन्दा अलिक रातो रातै निकाल्नुपर्छ मेलमा पनि। अनि अलिक
तपाईँले धोक्रोमा के को चामल ल्याउनु भयो त नि?
त्यही आँगाको चामल हो।
हो, अब त्यो रातो कुखुराको मासु किनेर एक दिन पकाएर खानु पऱ्यो नि होइन हामी?
ल खानु खानु खानु।
तपाईँलाई चाहिँ मन पर्दैन?
मलाई त खानेलाई त मनपर्छ, तर नखानेलाई त अलिक जर्रो जर्रो पनि हुन्छ त्यो।
एकदम राम्रो हो नि त्यो।
चर्रो चर्रो पनि हुन्छ, एकदम चाहिँ ताकत दिने। अनि एकदम चाहिँ रोगीलाई त्यो चिसो चासो त्यो रोग पनि निको हुने, त्यो भिटामिन, ठुलो भिटामिन भएको चामल चाहिँ त्यही हो।
भनेपछि ए ल, अन्त्यमा केही भन्नु छ तपाईँहरूको? ल भन्नुहोस्,
ल भन्नु।
ल भन्नु त।
ठिकै छ सबै कुरा,
गाउँघरमा सबै ठिक छ?
सबै ठिक छ,
कोरोना कालमा त्यस्तो समस्या भएन?
सबै ठिक छ।
छैन।
हाम्रो त गाउँमा त कहाँको कोरोना सोरोना आउँदैन, हामीलाई त छैन पनि अहिलेसम्म। एकदम चाहिँ राम्रो छ, ठिकै छ। हाम्रो गाउँमा त जाडो महिनामा पनि जाडो हुन्छ, हिउँदा गर्मी महिनामा पनि अरूको गाउँ जस्तो हुँदैन हाम्रो गाउँमा त।
गर्मी हुन्छ।
गर्मी पनि हुँदैन, शीतल हुन्छ हाम्रो गाउँमा त सुरुरुरु पारेर। पानी पनि तातो आउँदैन, सधैँ चिसै हुन्छ हाम्रो धाराको पानी, आफ्नो आफ्नो आँगनमा पानी हुन्छ। हामीलाई सुविधा हुन्छ, पानी खानुमा पनि दुःख छैन। घरमा पनि भित्र डढेर भित्र बस्यो भने भित्र पनि शीतल बतास आउँछ सुरुरु पारी, ठिकै छ।
ल, सबैजनालाई धन्यवाद भन्नुहोस्, बाई बाई भन्नुहोस्।
सबै धन्यवाद लो, बाई बाई ल।
ल सबैजनालाई धन्यवाद।
ल, thank you.